हेलो, ए साइला भाइ।
हेलो दाइ नमस्कार।
तिमी हिँड्यौ हिँडेनौ?
अँ दाइ, तयारी गर्दैछु।
अनि त्यो डलर साट्यौ साटेनौ?
डलर साटेको छैन के रे दाइ?
डलर त साट्नुपर्छ नि त, डलर नभई त हुँदै हुँदैन नि। अनि सुन त, त्यो तिम्रो फ्लाइट चाहिँ 10 बजे छ हेर, 10 बजे भन्दा पहिले नै पुग्नुपर्छ है, फेरि छुट्छ फ्लाइट।
ल ल हुन्छ दाइ, ल भइहाल्छ, हुन्छ दाइ।
ल छिटो छिटो गरेर जाऊ, तिम्रो लागि यहाँ म काम खोज्दैछु, भइहाल्छ यहाँ आएपछि, टेन्सन नलेऊ होइन। अहिलेलाई राखेँ लु।
हेलो बुढा, हजुर पुग्नुभयो?
अँ, म भर्खर ओर्लिएँ।
ल ख्याल राख्नु है, खाना टाइममा खानु,
चिन्ता नलेऊ साइली, म आफ्नो ख्याल गरौँला नि।
काम लागेर मलाई खबर गर्नु ल।
ल गरौँला नि, अहिले राखेँ म, पछि कुरा गरौँला। आँखाभरि हजारौँ सपनाहरू लिएर साइला विदेशको यात्रामा अघि बढे। थाहा थिएन उनीलाई कहाँ गएर यो कहानी कसरी अन्त्य हुनेछ भनेर। आँखाभरि हजारौँ सपनाहरू बोकेर त्यो आफ्नो सहर, आफ्नो घर कसैलाई पैँचो दिएर ती अनगिन्ती सपनाहरूलाई डोर्याउँदै त्यो बाटोबाट यो बाटोसम्म छिचालेका छन् साइला। यसरी उनको भेट तिनी दलालीसँग हुन्छ।
हेलो, हे तेरिका भाइ, कति फोन गरिरहेको? ए सरी, अघि के भाइले फोन गर्यो भनेर म यहाँ ऊ भइरहेको थिएँ क्या। कहाँ छौ अनि तिमी? यो नेपाली चुलोमा आउनु पर्यो क्या, नेपाली चुलोमा हो। यहाँनिर टक्क खाजा नास्ता खाँदै हामी टक्क आरामले कुरा गर्नुपर्छ है त। म छिटो छिटो आउँछु। हेलो हरि भाइ होइन? अनि के भयो त यता आउने कुरा? यहाँ दामी काम पाएको थियो भाइ, के को चिन्ता लिएको के यसरी? तिमी त झन् मेरो आफ्नै मान्छे हो। 2.5 लाख रुपियाँ टक्क बुझाउ, त्यहाँपछि झोला भिर, त्यहाँपछि टक्क प्लेनमा चढ, सरर आऊ दुबई। दुबई आएपछि तिम्रो दाइले तिमीलाई एकदमै मजाले सुखका दिन आउँछन् क्या तिम्रा। किनभने नि तिमी भनेको घुम्ने कुर्सीमा बसेर स्वाट स्वाट पैसा गर्ने हो, त्यहाँपछि महिनाको 1.5 लाख रुपियाँ कमाएपछि त तिम्रा सुखका दिन आइहाल्यो नि। त्यसै भाइ तिमी चिन्तै नल्याऊ, अब तिम्रा सुखका दिन आए। अहिले दाइ धेरै बिजी छ क्या, यहाँ धेरै काम छ। ल ल ल ल राखिहाल त भाइ, ल ल ल भाइहरू, तिमीहरू चिन्ता नल्याऊ, मैले त्यहाँनिर तिमीहरूको लागि एकदमै भिआइपी रुम खोजेर राखेको छु, एकदमै एसीवाला, एकदम खतरा छ। त्यहाँ तिमीहरू दिनै पछि मासु खान्छौ भाइ, मासु बुझ्यौ नि? नेपालमा त खाना अलिक त्यस्तै हो, यहाँ दिनका दिन मासु हुन्छ तिमीहरूलाई। अब 4-5 दिन मात्रै पर्ख्यौ, त्यहाँपछि तिमीहरूले काम पायो, काम पाएपछि त सुखका दिन त्यसै आए।
हुन्छ
अनि पैसा सैसा डलर ल्याएको छ कि छैन?
पैसा दाइ कता दाइ? डलर अलिकति साटेको थिएँ कि
खोइ ल्याऊ त। ल किन यसरी कामेको?
दाइ, यति राख्नु हामीलाई पनि छैन, त्यही भएर है।
ल ल ल त्यति चाहिँ तिमीहरू राख, र पनि चिन्ता नगर, अब पैसा पनि दिइहाल्यौ, अब काम पनि मजाले पाउँछौ। 4-5 दिन मात्रै हो क्या, टेन्सन नल्याऊ, टेन्सन नल्याऊ है त।
हुन्छ दाइ, हुन्छ।
आरामले बस, मजाले बस, केही पर्यो भने मलाई कल गर है।
यसरी राम्रो काम लगाइदिने सपना देखाएर ती दलालीले साइलासँग भएको अलिअलि पैसा लिएर त्यहाँबाट फरार हुन्छन् र केही दिन उनी सम्पर्कविहीन भइदिन्छन् र यतिकैमा आत्तिएर साइला र उनको साथीले उनलाई लगातार कल गर्न थाल्छन्।
हेलो दाइ, होइन काम के भयो त नि दाइ हाम्रो?
ए भाइ तिम्रो काम हुँदैछ के, नआत्त्यौ न, एक दुई दिनमा भइहाल्छ। ल
खै तपाईँ त आउनु नै भएन, हप्ता दिन भइसक्यो, के भइरहेको छ दाइ काम?
धेरै किचकिच नगर न, हुन्छ के हुन्छ काम।
किन ढिलो भयो त नि यस्तो?
दाइ होइन क्यार्नु भयो त नि तपाईँले?
20 दिन भइसक्यो गयो वास्ता, एककल फोन पनि गर्नुहुन्न।
हेत्तेरिका, के हो क्या भाइ, तेरो पैसा खाएर भाग्छु जस्तो लाग्छ?
के भयो त नि हाम्रो काम?
त्यही मुला, धेरै ल्याङल्याङ नगर न यार, भइहाल्छ नि, धेरै टेन्सन नलि त लु।
होइन दाइ, त्यो मान्छे।
यता साइलाको काम बनेको हुँदैन। घरबाट उनको श्रीमतीले फोन गर्छिन्।
हेलो,
हेलो बुढा, सुन्नु भएको छ?
सन्चै छस्?
ठिकै छु, यहाँ यस्तै त हो नि।
अँ,
अनि काम भयो हजुरको?
काम हुँदैछ।
घरबेटी आएका थिए हिजो, साह्रै किचकिच गर्दै थिए।
कहिले?
उता हर्के दाइले नि फोन गरेथे, बुढाले फोन गर भनेर। अर्काको घरमा बस्न नि साह्रै गाह्रो। बुढा हजुर छिटो काम लाग्नु है, अनि आफ्नै दुई तले घर बनाउने हो।
हुन्छ नि, बनाउँला नि।
तल्लो तला भाडामा, माथिल्लो तलामा हामी, म त बसी बसी खाने हो।
दुःख गर्नु पर्यो, झोलामा नि दुःखको मार्नु। बालबच्चाको ख्याल राखेस्, म काम पाएपछि खबर गर्छु है।
घरको चिन्ता नगर्नु, यता म गरिहाल्छु। बरु काम लागेर मलाई खबर गरिहाल्नु है।
बिचरी श्रीमतीको मनै त हो, सपनाहरू बुन्न थाल्छिन्। तर यता बिचरा साइला काम नभएको कारणले गर्दा दिन प्रतिदिन सोच्दै पीडाले ग्रसित हुन्छन्। धेरै दिन बित्दा पनि दलालीले साइला र उनका साथीलाई काम लगाउन नसकेपछि साइला आफै काम खोज्न हिँड्न थाल्छन्। उनका साथी र उनी छुट्टा छुट्टै फरक फरक सहरमा काम खोज्दै यत्रतत्र भौतारिरहन्छन्। सजिलो कहाँ छ र हजुर? भाइ साहब, इधर कुछ काम मिलेगा? नो नो सरी, नहीं है, कुछ भी नहीं है। यो 50 डिग्रीको तापक्रममा यो बिरानो सहरमा काम पाउने आशले साइला र उनका साथी चारैतिर भौतारिन्छन्। तर दैवको खेला, भाग्यमा दुःख मात्रै लेखेको छ नेपालीलाई।
के काम मिल्यो त? साह्रै दुःख पाइयो सर, केही कति काम मिलेन, कति ठाउँ डुले, यो ठाउँमा चिनेको पनि छैन, बहुत गाह्रो भयो सर। कसो गर्ने हो, फसियो दाइ। त्यो पैसा लगाएर आयो गाउँबाट, खै अब के गर्ने के नगर्ने भन्ने होइन सर, साह्रै दुःख।
काम खोज्दै जाँदा एक दिन अचानक उनीहरूको भेट उनीहरूलाई ल्याउने ती दलालीहरूसँग हुन्छ।
दाइ तपाईँ कता हराउनु भएको यत्रो दिन दाइ?
ए भाइहरू, तिमीहरू आइपुग्यो, तिमीहरूको काम हुँदैछ।
दाइ हामी कम्ती दुःख पाएको छ है दाइ।
होइन होइन होइन, मिलाउनु पर्छ नि त मैले, काम हुँदैछ तिमीहरूको, धेरै टेन्सन नगर।
नखानु नखुट्नु, नखानु नखुट्नु दाइ, नखानु नखुट्नु दाइ, दाइ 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 ए दाइ तपाईँ यसरी कसो दाइ?
ओ एकछिन एकछिन फोन आयो, तिमीहरू बस्दै गर, म आइहाल्छु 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 आइहाल्छु, म आइहाल्छु।
ए चिन्ता नगरिदिनु, आउँछ दाइ।
दाइ यार कति कति दुःख पाइन्छ विदेशको ठाउँमा यार, उहाँको घरमा
अहिले आएर उहाँले अब उहाँकोमा धेरै कामहरू छ, धेरै मान्छे हुनुहुन्छ उहाँ दाइ।
हामी
होइन तपाईँ चिन्ता नगर्नु, तपाईँहरूलाई काम लगाइदिन्छ दाइले, चिन्ता नगर्नुहोस् तपाईँहरू।
काम लगाइदिनुहोस् दाइ, हामी प्लिज प्लिज, हामी बहुत दुःख पाएको छ दाइ।
होइन, हामी नेपाली भएको कारणले गर्दा तपाईँहरूलाई काम लगाइदिन्छ, चिन्ता नगर्नु।
दाइ यो घाममा, यस्तो घाममा हामी आत्तिएको छ दाइ, प्लिज
तपाईँ चिन्ता नगर्नु, तपाईँहरूलाई काम लगाइदिने जिम्मा हाम्रो हो।
प्लिज दाइ काम लगाइदिनु दाइ, बरु अझै पैसा लिनु म मगाउँछु घरबाट दाइ।
अनि त्यस्तो हामीले चाहिँदैन, तपाईँलाई हामी जति भनेको छ त्यतिमा तपाईँहरूलाई काम लगाइदिन्छौँ। हामी फेरि तपाईँलाई गरेर हामी दिँदैन पैसा। तपाईँको त्यो काम हुन्छ, चिन्ता गर्नु, 2-4 दिनमा तपाईँको काम हामी तपाईँलाई लगाइदिन्छौँ।
यो कस्तो सहर रहेछ साथी, यहाँ आफ्नैबाट आफ्ना ठगिन्छन्। यहाँ विश्वास भन्ने चिज सबै पैसामा बिक्दो रहेछ। खै कसरी बसेर आइयो, कहाँ जाउँ, के गरौँ? फर्कौँ, साउको ऋण तिर्न सक्ने अवस्था छैन। बसौँ, न भिसा छ बस्नलाई, न काम पाइएको छ। हामी यसरी कतिन्जेल चल्न सक्छौँ? यो गर्मीमा, यो भिडमा हामी हराएका छौँ। हे भगवान, पार लगाइदे भगवान, हामीलाई पार लगाइदे।
अल्पत्र उनीहरू भिजिट भिसा पनि बिस्तारै सकिँदै गएको हुन्छ। उनीहरूसँग भएको पैसा पनि बिस्तारै सकिन थालेको हुन्छ र उनीहरू यत्रतत्र भौतारिन्छन्, यताउता फोन गर्छन् सोध्दै कतै काम पाइन्छ कि भनेर।
यार कति फोन गर्छ यार, सेट मोबाइल चलाउन दिँदैन तेरा।
कसले फोन गरेको रे बेला न बेला?
हेलो,
हेलो,
बिरे भाइ।
हजुर हजुर, को बोल्नुभयो? चिन्न त मैले।
म कार्की पल्लो गाउँ कार्की बाको छोरा साइला।
ए तल्लो आएर साइल दाइ, अनि यो त विदेशको नम्बर छ त, कहिले आउनुभयो दाइ?
2 महिना भयो आएको।
ओहो, भनेपछि 2-2.5 महिना भएछ।
भाइ हेर न यार, भिजिटमा आएको, दलालीले ठग्यो हामीलाई, लास्टै गाह्रो भयो
ए भिजिट आउनु भएको? ए सबैजना ठगै ठग, दलालै दलाल छन् यहाँ, के गर्नु, पैसा बिना केही काम गर्दैनन्।
यार। खाने खुट्नु पैसा पनि छैन यार,
ल न नि, गाह्रो भएछ।
बहुत बिजोकले बसिएको छ। प्लिज यति गरेर मलाई खाना खाने पैसा पनि छैन यार, लास्टै अप्ठ्यारोमा छु। के गर्न सक्छौ भने प्लिज, ठुलो धर्म लाग्थ्यो।
ए अब यताउति हो र त भन्दै बुझिदिउँला, अब काम त पाइन्न, आजभोलि अवस्था त्यस्तो छ, म पनि त्यति जान्दिनँ केटा। ए ल म बिजी छु अहिले, म पछि फोन गर्छु ल, काम पायो भनेदेखि खबर गरौँला।
ल भाइ, ल ल भाइ। हेलो विनोद सर, नमस्कार।
नमस्कार। होइन को बोलिस?
सर म पल्लो गाउँ कार्की बाको छोरा।
होइन त पनि आइस? होइन कुन कम्पनी?
भिजिटमा आएको
कति तिरेर आइस?
दाइ, 2.5 लाख तिरेर आएँ दाइ।
हेर त्यत्रो पैसा गाँठे।
दलालीले ठग्यो, अल्पत्र परेका छौँ दाइ, कतै केही जागिर छ भने।
अप्ठ्यारा परेछस् क्या?
दाइ साह्रै गाह्रो भयो, प्लिज
हेरौँला कतै केही छ भने बुझौँला म पनि कतै।
दाइ, अलिअलि पैसा छ भने दिइराख्नु न, एकदम गाह्रो भयो दाइ। खाना नै छैन, 2 दिनदेखि खाना खाएको छैन, एकदम
पैसा त त्यस्तै हो साइला, काम पाएँ भने भनिदिन्छु है। गाह्रो नमान, गाह्रो छ विदेशमा यस्तै हो।
धर्मै लाग्छ दाइ, म कमाएर तिर्छु दाइ।
हेर अरू अब यस्तै हो चारैतिर।
भिजा सकिएको हुन्छ, थप्नलाई पैसा हुँदैन, खानालाई पैसा हुँदैन, काम हुँदैन। अनि साइला मनबाट टुटेर आत्तिन थाल्छन्, हडबडाउन थाल्छन्।
हेलो बुढा, सन्चै हुनु? होइन, के भयो? भन्नुहोस् न, के भयो? बोल्नुहोस् न, ठिक त छ? के भयो के? बोल्नुहोस् न बुढा। हेलो, केही त बोल्नुहोस् न, किन नबोलेको? के भयो? ठिक त छ नि हजुरलाई?
ल बाबु, घर खेत बेचेर पठाछु आफ्नो जायजथा जमिन, जिन्दगी सबै नबिर्सेस है। ल बाबा, राम्रोसँग जा।
दाइ, तल मस्जिदमा खाना बाँडेको छ अरे, म गएर लिएर आउँछु, तपाईँ एकछिन बस्दै गर्नु है।
ती हजारौँ पीडाहरू सहन नसकी।
सुन सैली सैली नि धर्म नम्लो बरियो, भावीको खेलमा परियो। सुन सैली सैली नजाने गाउँमा
दाइ, दाइ, दाइ,